मान्य श्री डिल्ली प्रसाद काफ्ले समय 3 मिनेट। यस पछाडि मान्य श्री कमल प्रसाद पङ्गेनी।
सम्माननीय सभामुख महोदय, हामी हाम्रो देश निर्वाचनको कार्यतिर अग्रसर भइरहेको अवस्थामा प्रतिनिधि सभा निर्वाचन गर्ने सम्बन्धमा प्रतिनिधि सभा सदस्य निर्वाचन विधेयक आज माथि हामी सैद्धान्तिक छलफल गर्दैछौँ र यस अर्थमा निर्वाचन चाँडै हुनुहुन्न भन्ने हाम्रो भनाइ होइन। विधेयक चाहिन्छ, राज्यमा ऐन कानुन चाहिन्छ, तर ऐन कानुन बनाउँदा देश जनताको लागि बनाउने हो र हामीले विगत लामो समयदेखि यो संसदमा धेरै कुराहरूको छलफल गऱ्यौँ र छलफल गर्दा राजनीतिक दल सम्बन्धी विधेयक आउँदा पनि हामीले थ्रेसहोल्डको प्रावधान हटाइनुपर्छ भनेर हामीले भनेका थियौँ। यदि थ्रेसहोल्ड लगाइनुपर्छ भने सङ्ख्याको आधारमा लगाइनु हुँदैन, त्यसको कामको आधारमा, गुणको आधारमा, विशेषताको आधारमा। हामी बजारमा तरकारी किन्न गयौँ भने स्वास्थ्यको लागि काम लाग्ने तरकारी किन्छौँ, तर जोकै राखेको किन्दैनौँ। हाम्रो सडकमा डुबान भएर बालिकाहरू सडकको ढलमा बगिरहेको छ। हिजो पनि सरकार थियो, आज पनि सरकार छ। ती खाल्डा पुर्ने सरकारको जिम्मेवारी हो। यो सरकार कस कसले चलाएका छन् त विगतबाटै? खाल्डामा दिनदहाडै बच्चा बग्ने बेलामा सरकारमा कुन पार्टी थियो, कसले चलाएको थियो? यो देशको अर्थतन्त्र 0.77 पुग्दा सत्तामा को हुनुहुन्थ्यो? यो देशको बजेट वैदेशिक ऋण र सहयोगबाट चलाउने बजेट ल्याउने कुन कुन पार्टीको सरकार हुनुहुन्थ्यो? यो देशमा छाउपडी प्रथा छ, त्यो छाउपडी प्रथा रोक्न नसक्ने सरकारमा गएका दलहरूलाई थ्रेसहोल्डको व्यवस्था हुनुपर्ने हो। आज हामी सधैँ कराउँछौँ बोक्सी प्रथा, छाउपडी प्रथा भने रोक्ने कसले हो, कसको सरकार छ, त्यो किन रोक्न सकेन? कामको आधारमा थ्रेसहोल्डको व्यवस्था हुनुपर्ने हो। सिंहदरबारभित्रै 90 अर्ब रुपैयाँ वैदेशिक आइएनजिओको पैसा आएको छ। आइएनजिओ र एनजिओको पैसाले सिंहदरबार चलाउँदा कसको सरकार थियो? राष्ट्रिय उत्पादन, राष्ट्रको राजस्व 7 खर्ब 30 अर्ब हुँदा 12 खर्ब 78 अर्ब बजेट ल्याउँदाखेरि यो हाम्रो घाटा बजेट हो कि होइन? हाम्रो देश वैदेशिक ऋण र सहायताबाट चलाउने सरकार चलाउनेहरूलाई थ्रेसहोल्ड लाग्ने कि नलाग्ने? हाम्रो देशमा हाम्रा युवाहरू विदेश पठाउने, युवतीहरूलाई विदेश पठाउने, विदेशमा बिक्री गर्ने, विदेशमा युवती र युवाहरूमाथि भएको अत्याचार रोक्न नसक्ने पार्टीको सरकार चलाउने पार्टीलाई थ्रेसहोल्ड लगाउने कि नलगाउने? साहु महाजन ठेकेदारलाई टिकट दिएर गरिब जनताको राजनीतिक अधिकार खोस्ने पार्टीहरूलाई थ्रेसहोल्ड लगाउने कि नलगाउने? त्यसकारण मैले पूर्वाग्रही भएर बोलेको होइन। थ्रेसहोल्ड कामको आधारमा हुनुपर्छ, इलमको आधारमा हुनुपर्छ, योग्यता र क्षमताको आधारमा हुनुपर्छ।